नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीले मौजुदा मन्त्रिपरिषद पुनर्गठन गरेका छन्। ओलीले रिक्त रहेको अर्थ मन्त्रालयको जिम्मेवारी पार्टी महासचिव विष्णु पौडेललाई दिएका छन्। त्यस्तै रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका ईश्वर पोखरेललाई प्रधानमन्त्री कार्यालय तानिएको छ। रक्षा मन्त्रालय भने प्रधानमन्त्री ओलीले आफैसँग राखेका छन्। यस्तै संचार मन्त्रीको जिम्मेवारी पार्वत गुरुङलाई दिइएको छ। यसअघि गुरुङले महिला बालबालिका मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। महिला बालबालिका मन्त्रालयमा लीलानाथ श्रेष्ठलाई नियुक्त गरिएको छ। सहरी विकास मन्त्रालयको जिम्मेवारी कृष्ण गोपाल श्रेष्ठलाई दिइएको छ। मन्त्रीमण्डलमा समावेश गरिएका नवनियुक्त मन्त्रीहरूले आजै शपथ ग्रहण गरेका छन्। शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराएकी हुन्। यो सँगै मन्त्री परिषद 25 सदस्य बनेको छ। संविधानतः मन्त्री परिषद 25 सदस्य भन्दा बढी संख्याको बनाउन पाइने छैन। अब मन्त्री थप गर्नु परेमा हाल रहेका मन्त्री परिषद सदस्यलाई हटाउनु पर्नेछ। स्थायी कमिटी बैठकले मन्त्री परिषद पुनर्गठनको निर्णय लिए पनि कुन मापदण्डका आधारमा कसरी गर्ने भन्ने सहमति नजुटेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार रिक्त 3 मन्त्रालयमा पदपूर्तिसहित केही मन्त्रालयको नेतृत्वमा सामान्य हेरफेर गरेका हुन्। प्रधानमन्त्री ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेर मन्त्री परिषद हेरफेर गरे पनि दाहालको पूर्ण सहमति नरहेको उनी निकटहरूले बताएका छन्। त्यस्तै वरिष्ठ नेता माधव कुमार नेपाल समूह पनि असन्तुष्ट देखिएको छ। दाहालले संचारमा आफू निकट नेता जनार्दन शर्मालाई पठाउन खोजे पनि शर्माले यसलाई अस्वीकार गरेका थिए। त्यसैगरी सहरी विकासमा सुरेन्द्र पाण्डेलाई पठाउने कोसिस भए पनि उनले पनि अर्थ बाहेक अन्य मन्त्रालयमा नजाने सार्वजनिक अभिव्यक्ति दिएका थिए। दाहाल र नेपाल समूहका नेताले रिक्त मन्त्रालयमा जान अनिच्छा देखाएपछि प्रधानमन्त्री ओलीले आफू निकट नेताहरूलाई नियुक्त गरेका हुन्। नवनियुक्त तीनैजना मन्त्री नेकपामा ओली समूहका मानिन्छन्। यसपटकको मन्त्री परिषद पुनर्गठनले सबैभन्दा बढी लाभ अर्थ मन्त्रालय पाएका विष्णु पौडेललाई मिलेको छ भने सबैभन्दा बढी हानि रक्षा मन्त्रालय गुमाएका ईश्वर पोखरेलले उठाएको समीक्षा गर्न थालिएको छ। मन्त्री परिषदको कार्य विभाजन सम्बन्धी राष्ट्रपति कार्यालयले बुधबार जारी गरेको विज्ञप्ति अनुसार अब ईश्वर पोखरेलको कार्य विभाजन भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। रक्षा मन्त्रीको जिम्मेवारी खोसेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा खटाइएका उप प्रधानमन्त्री ईश्वर पोखरेलको राजनीतिक बढोत्तरी भएको हो वा उनी किनारामा धकेलिएका हुन्? बुधबारको मन्त्री परिषद हेरफेरपछि यो प्रश्न चर्चाको चुलीमा छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आगामी साता सेनाका 8वटै पृतनापतिको ब्रिफिङ लिने तयारी थियो। अब पृतनापतिहरूले सिधै प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नेछन्। नेकपामा ओली समूहको उत्तराधिकारीको रूपमा हेरिएका पोखरेललाई ओली आफैले लगाम लगाए वा पोखरेललाई ओलीले स्वतन्त्र बनाई थप जिम्मेवारीका साथ सबै मन्त्रालयको अभिभावकत्व लिने गरी सरकारको बागडोर सम्हाल्ने अवसर दिन्छन्, त्यो प्रतीक्षाको विषय बनेको छ। यदि ईश्वर पोखरेललाई कुनै पनि अधिकार नदिई जगडामै मन्त्री परिषद कार्यालयमा राख्ने हो भने उनका लागि राजीनामा दिनु नै उत्तम विकल्प हुनेछ। तत्काललाई पोखरेल बिना विभागीय उपप्रधानमन्त्री हुँदा विष्णु पौडेल भने प्रभावशाली मन्त्रालय पाएका छन्। लामो समयदेखि चलाउँदै आएको मन्त्रालय खोसिए पनि पोखरेलले आपत्ति जनाएका छैनन्। मन्त्री परिषद विस्तार र पुनर्गठनपछि बाहिर आएका विभिन्न टीका टिप्पणीपछि पोखरेल पनि सोचमा भने परेका छन्। आफ्ना लागि दिइएको प्रधानमन्त्री कार्यालयको जिम्मेवारी सम्मान हो कि मान मर्दन स्वयं पोखरेलले ठम्याउन सकिरहेका छैनन्। जुन कुरा बुधबार मध्यरातमा उनले गरेको ट्वीटबाट स्पष्ट हुन्छ। उनले ट्वीटमा विकसित परिस्थिति र घटना प्रसंगका सम्बन्धमा मानिसहरूका बुझाइ, विश्लेषण र अभिव्यक्ति र टिप्पणी हेर्दै बुझ्ने कोसिस गर्दै भनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरेललाई मन्त्री परिषदबाटै हटाउन ठिक हुँदैन भनेर अडान लिएका कारण भूमिका खोसिएको भए पनि पद जोगिएको कतिपयको भनाइ छ। यद्यपि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल सहित नेकपाका कतिपय नेता कार्यकर्ताले ईश्वर पोखरेललाई बधाई दिँदै मन्त्री परिषदको समग्र कामको संयोजन गर्ने अहम जिम्मेवारी पाएको भन्दै बधाई दिएका छन्। पोखरेलको जिम्मेवारीलाई कतिपयले छाया प्रधानमन्त्री वा भावी प्रधानमन्त्रीका रूपमा समेत चर्चा गरेका छन्। उप प्रधानमन्त्री पद भनेको आफैमा कुनै ठोस जिम्मेवारी भने होइन। त्यसैले उपप्रधानमन्त्रीले कुनै न कुनै मन्त्रालयलाई आफ्नो चेम्बर बनाउँछन् र प्रधानमन्त्री विदेश गएका बेलामा वा बिदामा रहेका बेला वरिष्ठतम उपप्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्दछ।
राजनीतिक स्थायित्वको नारा दिएको सरकारले 2.5 वर्षको कार्यकालमा पछिल्लो पटक सहित 11औं पटक मन्त्रिपरिषद पुनर्गठन भएको छ। करिब 2/3 बहुमत सहित स्थिरताको सन्देश दिँदै गठन भएको नेकपाको सरकार 31 महिनामै 11 पटक पुनर्गठित हुनु स्थायित्वमाथिको प्रश्न हो। हुनलाई एकै पार्टीले सरकार सञ्चालन गरिरहेकाले मन्त्री फेरबदल हुँदैमा अस्थिरता नभनिएला, तर जनताले स्थायी सरकारबाट पाउने सेवामा मन्त्री परिवर्तनपछि हुने उतार चढावले अस्थिरतातर्फ संकेत गर्छ। यस्तै समानता समावेशितालाई महत्व दिने भनिएको नेकपाले 25 सदस्यीय मन्त्री परिषदमा 3 जना मात्रै महिलालाई सहभागी गराएर समानता समावेशितामा अंकुश लगाइदिएको आभास भएको छ। 2074 फागुन 3 गते गठित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार 11 दिनमै अर्थात् 2074 फागुन 14मै पहिलो पटक पुनर्गठित भएको थियो। त्यसपछि यो क्रम चलि नै रह्यो। आजसम्म नेपाली जनताले यो सरकारले गरेको काम देखेको भनेको सुरुदेखिकै आन्तरिक कलह, कलहकै कारण संसद बन्धक बनाउने, कोरोना जस्तो महामारीलाई साइड लगाएर महिनौसम्म पार्टीको विवादमा अल्मलिने र पुराना मन्त्री हटाउने, नयाँ मन्त्री बनाउने, यी मुख्य कामहरू नै हुन् जसमा वर्तमान सरकारको अधिकांश समय बितेको। अब हुँदाहुँदा केन्द्रको यो भागबण्डा र पालो पुर्याउ रोग प्रदेशतर्फ पनि सरिसकेको छ। यो प्रक्रियाले जनतालाई कस्तो असर पर्ला, जनताका आशा र सरकारका प्रतिबद्धता के होला, सरकार र नेतृत्वले कुनै चासो दिएको देखिँदैन। अहिले जनता साफ साफ शब्दमा भन्न थालिसकेका छन् कि हामीले निकै विश्वास आश गरी यत्रो बहुमत दिएका थियौं ताकि सरकारले जनताको दुःख बुझोस् र सोही अनुसारको काम गरोस्, तर सरकारले त्यसलाई गलत अर्थमा बुझ्यो र बहुमतको शक्तिलाई मन्त्रीको जागिर खाने, खुवाउने, बेसरी धन कमाउने, कसैले बोले तुरुन्तै जाइलाग्ने पो देखियो। 11औं पटक मन्त्रिपरिषद हेरफेर गरियो, तर कामको आधारमा, परफरमेन्सको आधारमा होइन, भाग पुर्याउने आधारमा। आफ्नै मन्त्रीहरूलाई काम गर्न नदिने, स्थायित्व दिनै नचाहने, कोही कामचोर छ वा भ्रष्ट आचार भएको छ भन्ने जान्दा जान्दै पनि भागकै लागि उसलाई नियुक्त गर्ने, तर निकाल्ने बेला चाहिँ मलाई मन परेको थिएन भन्ने, यो कस्तो परिपाटी र कस्तो तर्क होला, जसको जवाफ जनता खोजिरहेका छन्। जनताले स्थायी सरकार खोजेका छन्। स्थायीको मतलब सत्तारूढ दलको मात्रै स्थायित्व होइन, सरकार सञ्चालन गर्ने हरेक पद वा जिम्मेवारीको पनि स्थायित्व हुन्छ। पार्टीमा भए जति सबैलाई पालै पालो मन्त्री बनाउने स्थायी सरकार र यस अघिका अस्थिर सरकारबीच आखिर फरक के रह्यो त? अहिलेको अवस्थामा स्थायी मजबुत सरकारले जनताका अपेक्षा पूरा गरेर रेकर्ड कायम गर्नुपर्ने हो। स्थायी सरकारका फाइदाहरू जनता माझ पुर्याउनु पर्ने हो, न कि मन्त्रीमण्डल धेरै हेरफेर गरेर गिनिज बुकमा नै नाम लेखाउने। तपाईलाई के लाग्छ? प्रतिक्रिया व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।